भविष्यवाणी चाहिँ किन मिलेन होला त?
अब जैसीको काम छेत्रीले गर्ने, दलितले गर्ने, चमारले गर्ने गर्न थालेपछि त्यो कसरी मिल्छ हैन? आफ्नो परम्परागत पेसा शिल्प त्यो हुनु नै पर्छ। तर भोजपुरको पानी खाएको त्यो केटो पानी बिग्रेर कम्प्युटरमा तनावको रूपमा छ, कहिले भुइँचालो आउँछ भनेर चाहिँ नि अलक्षिण लाउने गर्छ। प्रहरीले समातेको थियो, त्यसको हाब्रो च्यातेर छोड्नु पर्ने थियो। तर के अरे अदालतबाट निर्णय गर्दाखेरि अब शिक्षामा यत्रो लगानी गरेको छ, मान्छे आफै जान्ने हुनुपर्ने, त कसैले भुइँचालो आउँछ भन्दा हो हो भन्दै मान्छे पत्याउँछन् भने पत्याइरहन् भनेर चाहिँ नि त्यो अदालतले धेरै ठुलो कारवाही गरेन। शिक्षामा अर्बौँ खर्बौँ लगानी भएपछि मान्छे आफै जान्ने हुनुपर्छ। कुनै एउटा बोक्सोले भुइँचालो आउँछ भनेर लक्षण लगायो भन्दैमा भुइँचालो आउने होइन, यसले बोल्या त हो नि भनेर मुख नचाती छोडिदियो। त्यस कारणले त्यो छेत्री केटाले हामी जैसीको पेसामा, म दिङ्लाको जैसी हुँ, जैसी भनेका बाठा हुन्छन्, भोलि के बार अहिले थाहा हुन्छ, दसैँ कहिले दशा कहिले पहिल्यै पात्रो बनाउँछन् जैसीले। जैसीको काममा छेत्री लाग्ने, अर्को अर्को जाति लाग्ने भएपछि त्यहाँ त्यस्तो उसले गरेको भविष्यवाणी पुगेन। म त जैसी हुँ, परम्परादेखि नै हामी लेख्ने हौँ, उपाध्यायले पढ्ने हुन्छन्, उपाध्याय बाहुन त भाग उठाउँदै हिँड्ने, एउटा चिया दिँदा पनि चाहिँ बिस्कुट जस्तो लतालुतुक गल्ने पाक्लिने गर्छन्। जैसीले चाहिँ भविष्यवाणी गर्न सक्छ। म जैसी थिएँ र मैले भनेको पुग्यो। त्यो बाबु चाहिँ छेत्री भएर आफ्नो पेसामा लागेन, जागिर सागिर खाओस्, सेना पल्टनमा भिडोस् अथवा बलियो रहेछ भारी बोकोस्, थान थान बिहे मात्रै नगरोस्। जैसीको काममा छेत्रीले लाग्नु राम्रो होइन। त्यो बाबुलाई आफ्नो जातीय पेसामा आफूले जानेको काममै फर्किन चेतावनी दिन चाहन्छु।
तपाईँले धेरै भविष्यवाणीहरू जस्तो तपाईँ ज्योतिष नभए पनि होइन, तपाईँले बोलेका वर्षौँ अगाडि राखेका स्ट्याटसहरू पनि अहिले साबित हुँदै आइरहेका छन् होइन। यो कमेडी च्याम्पियनमा चाहिँ केही माताहरूले पनि होइन अर्कोले जित्छ होइन, अब जस्तो अर्जुन छेत्रीकै भर्खर पनि कुरा गर्यो, उसले पनि अर्कोले जित्छ ठोकुवै 100% ठोकुवै गरेर भनेको थियो होइन। भनेपछि अब यस्ता ज्योतिषको नाममा अब के भन्ने होइन, यिनीहरूले चाहिँ के अब विश्वास गुमाउँदै गएको हो त के भन्नुहुन्छ?
ती अहिलेका फेसबुकै माताहरू, ती छेत्री जस्ता चाहिँ नि के भन्छ ती जैसीहरू, तिनीहरूले चाहिँ सायद मेरो फेसबुक हेर्छन्, मुकुन्दले भनेको पुग्छ, अब म त त्यही अनुसारको वस्त्र लगाइरहेछु, त्यही अनुसारको थान थापिरहेछु, मैले चाहिँ नि धार्मिक फ्लेभरमा भन्यो भने त्यो चल्छ भनेर त्यहाँबाट रोटी तताउने सेकाउने गरेका छन्, आफ्नो फ्यान फलोवरलाई मुर्गा बाउने गरेका छन्। तिनीहरूलाई चाहिँ गाउँघरमा त्यस्तो अलक्षिण लाउँदै बोल्ने अथवा कुनै गलत कुराको ग्यारेन्टी गर्ने अथवा कुनै गलत विश्वास झुटलाई विश्वास बनाएर स्थापित गर्नेलाई दण्डित गर्नुपर्ने गाउँमा भए त्यस्तो अलक्षिण लाउनलाई खोर्सानीद्वारा भुतभुते खनाएर ठिक पार्ने गरिन्थ्यो। आजको चाहिँ नि वैज्ञानिक जमानामा पनि सहरमै पनि कम्प्युटरमै छिरेर पनि त्यस्तो भ्रम फैलाउने ती तथाकथित माताहरू, तथाकथित जैसीहरूलाई चाहिँ अब कुनै न कुनै तरिकाले नियन्त्रण गर्नुपर्छ। तिनीहरू जान्ने केही पनि होइनन्। तिनीहरू चाहिँ खालि हामी जस्ता राजनीतिक जैसीहरूको फेसबुक ट्विटर हेरेर चोरेर यो मेरो कुरा हो भन्ने, मैले अब जस्तै राजा यहाँ फालेको विधि पुगेको छैन, उनी आउँछन् है, राजा ड्युटीमा छोडेर छुट्टीमा बसेका मात्रै हुन् भनेको छु, त्यसैलाई चोरेर मैले भनेको राजा आउँछ भनेका छन् उनीहरू आफै। त्यो चाहिँ मेरो बौद्धिक चोरी हो। राजनीतिमा राजा आउँछ कि आउँदैन, राजा फाल्ने तरिका के हो भन्ने कुरा राजनीतिक मामला हो, ती जैसीहरूले जान्ने बुझ्ने मामला होइन। तर उनीहरू राजा आएपछि रात परेपछि अन्धविश्वासको खेती चल्छ होला भनेर मन्दिरको पछाडि चाहिँ दरबारको पछाडि मन्दिरमा बसेर ठग्न चाहन्छन्। तिनीहरूको चाहिँ त्यो बिगी बिगी भइरहेको छ, तिनीहरूलाई पत्याउन हुँदैन। यत्रो शिक्षामा लाखौँ करोडौँ लगानी भएको छ, विज्ञान पढाएको छ, गणित पढाएको छ, अझै पनि माताको भर पर्ने, के अरे बोक्सीको डर मान्ने, त्यस्ता जैसीको भरमा चाहिँ नि भड्किने मान्छेहरूको आफ्नै चाहिँ नि त्यो पढेको नपढै भयो, शिक्षाको राज्यको लगानी बेकार भयो भन्ने लाग्छ।
भनेपछि जसलाई विश्वास गरिएको छ ती होइन फेस रिडर भनिन्छ होइन, उनीहरूको लागि अपोइन्टमेन्ट दिनको लागि पनि महिनौ धाउनुपर्छ अथवा महिनौ कुर्नुपर्छ भनेको छ। त्यस्तालाई विश्वास गर्ने जो दर्शक पनि हुन्छ अहिले, उहाँहरूलाई चाहिँ मूर्खको रूपमा भन्न चाहनुहुन्छ, उनीहरू मूर्ख नै हुन् भन्न चाहनुहुन्छ।
धौ त्यस्ता जैसीलाई फेस देखाउने, दाँत देखाउने, त्यस्ता सेटिङमा भएका कुरा यो कमेडी च्याम्पियन जस्तामा भोटिङ गर्ने त्यो फुलिस मूर्ख वर्ग हो। ड्रामाक्रेसी, त्यो के अरे कमेडी च्याम्पियनहरू ड्रामाक्रेसी हो, डेमोक्रेसी होइन। त्यो भोट त्यहाँ कास्ट होला, भोट कास्ट होला, काउन्ट हुँदैन।
मैले भनेको छु। हौ त्यस्तो कुरालाई चाहिँ राज्यले रोक्नुपर्ने हो। नरोक्दाखेरि जनता, यो सामाजिक सञ्जालका प्रयोगकर्ता आफै होसियार भएर उनीहरूका मुर्गा बन्नु हुँदैन।
भनेपछि जतिवटा रियालिटी सो आए पनि सेटिङमै हुँदो रहेछन् भन्ने चाहिँ तपाईँको एउटा भनाइ हो, यही नै बुझौँ।
सेटिङमै हुन्छ, पालो पालो हुन्छ। त्यो आइडलवालामा कुनै दिन लामा भाइलाई भारी बोकाइयो, कुनै साल चाहिँ नि एउटा बाहुनलाई, रुन्चे बाहुनलाई दलित गाउने पेसामा आएछ, रुँदै रुँदै र्याल चौँदै भनेर त्यसलाई के अरे सिधा दिएला, कुनैचोटि छोरी मान्छेलाई दिएला, कुनैचोटि दलितलाई को पेसामा गाउने नाच्ने पेसामा दलितलाई भनेर दिएला। तर रोटेसनमा हुन्छ अनि अलरेडी म्याच फिक्सिङ हुन्छ। त्यस्तै साँच्चै हामी जस्ताले अरबबाट भोट हालेर जिताउने होला भनेर त्यो महँगा भोटमा चाहिँ नि मूर्खहरूले जुन पैसा हालेका छन् त्यो चाहिँ खोलै खोला गयो। त्यो सेटिङमा हुन्छ भनेर पहिले बुझिराख्नुपर्छ।
जस्तो अहिले मिडियातिर जताततै होइन, सायद सामाजिक सञ्जाल भनौँ, युट्युब भनौँ होइन, सबैतिर कमेडी च्याम्पियन हेर्नै नपर्ने गरी दर्शक हँसाउने पात्रहरू पनि आइरहेका छन्। यसले गर्दाखेरि कमेडी च्याम्पियन जुन छ नि एउटा रियालिटी सो छ होइन, त्यतिको रियालिटी सो त यतिकै मिडियाहरूले सामाजिक सञ्जालहरूले पनि बनाइरहेको छ नि, के लाग्छ?
त्यो चाहिँ सञ्चार माध्यमको दायरा फराकिलो भयो, के अरे दर्शकहरू पनि बढे। यस्ता सस्ता मोबाइल, म त साथीभाइले पठाइदिएको सामसुङ बोक्छु, धेरै चाइनिज मोबाइल पनि बजारमा सस्ता सस्ता बिकेका छन्। हौ तिनीहरूले चाहिँ अहिले युट्युबका चाहिँ नि खल्ली बल्ली दर्शकले युट्युबमा नाटक गर्ने, के अरे बैशाखी उज्याएर आक्रोश पोख्ने, रुनु पर्यो भने प्याज दलेर चाहिँ नि क्या पुरै मेकअप गरेर रुने, हेर्दै हेर्दै मान्छेले कतिको मलाई हेर्दैछन् भन्दै उठ्दै हेर्दै लड्ने, राजनीतिबाट काम नलागेका पात्रहरू चाहिँ डम्पिङ साइडमा त्यहाँ थुप्रेका छन्, युट्युबका वक्ता भएका छन्। एउटा हिरोनी भएकी छ, अर्को हिरो भएको छ, अनि फुलनदेवी जस्तो हिरोनी, वीरप्पन जस्तो डाँकु, झाँसीकी रानी हुन खोज्ने फुलनदेवी खोज्ने, चम्बलको घाँटी कब्जा गर्न वीरप्पनले कोसिस गर्ने, त्यो चाहिँ एकदम आज के हुन्छ भोलि के हुन्छ भनेर के अरे क्युरियोसिटी बढाएर त्यो कमेडी च्याम्पियनभन्दा ठुलो कमेडी चाहिँ युट्युबतिर दोहोरी चलिरहेको देखेको छु। तिनीहरूको नाटकको रूपमा बुझ्नुपर्छ, साँच्चै झगडा परेको होइन, त्यो घटना एकदम सानो हो, मनोरञ्जन मात्रै ठुलो हो। मैले कोरोनाको भाषामा त्यही भनेको थिएँ, वारिपारी धेरै बच्चा सानामा मर्थे, पोलियो रोग आउँथ्यो, मधेसमा औलो थियो। त्यस्तै हैजा चीन जस्तो विशाल मुलुकमा अरबौँ जनसङ्ख्या भएको ठाउँमा, 1.5 अर्ब जनसङ्ख्या भएको ठाउँमा 1000 मान्छे मर्नु स्वाभाविक हो। त्यो निको भइसक्यो, नियन्त्रणमा आइसक्यो। तर अहिले हरेक देशले कोरोना आयो भनेर नाटक गरेका छन्। कतै केरालामा प्रधानमन्त्रीकी स्वास्नी सुतेकी छन्, अर्को कुन चाहिँ एउटा देशमा राष्ट्रपति नै लडेका छन्, अस्ट्रेलियामा गृहमन्त्री सुतेका छन् कोरोनाको न्युमा। आयो आयो कोरोना, यस्तो ठुलो मान्छे लडिसकेका थिए, जनतालाई बल्ल बल्ल जोगाइयो नि भनेर इमोसनल ब्ल्याकमेलिङको राजनीति गर्न, भोट सोट फकाउनका लागि परार साल नेपालमा भुइँचालो आएको 52-72 सालमा, अब हिमाली मुलुकमा भुइँचालो आउँदैन, भूगोल पढेको हुँ मैले, तर भुइँचालो सधैँ आयो आयो भनेर केही इन्जिनियर कराएका कराइ छन्, त्यो खरानी सिमेन्ट बेचिरहेका छन्, सुलिसका छड बेचिरहेका छन्, इन्जिनियर मोटाए भुइँचालोको हल्लाले। अब अहिले डाक्टरलाई पनि पाल्नु न त भनेर कोरोनाको बेकारको हल्ला गरिएको छ। र यो कोरोना सर्ने भनेको पत्रकारबाट हो, किनभने हल्ला मात्रै हो त्यो।
त्यही त तपाईँको हिजोको स्ट्याटस म सम्झिरहेको थिएँ, तपाईँले यो भनिरहँदाखेरि पत्रकारहरूबाट चाहिँ कोरोना सर्छ भनेर तपाईँले लेख्नुभएको थियो, कुन सन्दर्भ हो, कसरी हो, के कारणले हो भन्नुभयो तपाईँ?
मैले यो दुईटा जोड्न खोजेको, युट्युबमा पनि घटना सानो मनोरञ्जन ठुलो हो, यो कोरोना भन्ने पनि हैजा सानो हो, नियन्त्रणमा आइसक्यो, तर अहिले प्रचार प्रसारले गर्दा ठुलो हो कि जस्तो भएको छ। त्यसैले कोरोनाको रूपमा त्रास फैलाउनेहरूलाई पनि कारवाही गर्नुपर्छ। कोरोना आयो आयो भनेर कराउने बोक्सा बोक्सीहरूका मुख च्यात्नुपर्छ भन्ने मेरो विचार छ।
जस्तो कोरोनाकै उस गर्दाखेरि अहिले होइन अर्थतन्त्र पनि यसले गर्दाखेरि डाउन भइरहेको यो अवस्था छ होइन, यसले जुन एउटा बजारमा कालो बजारीको रूपमा पनि आएको छ, कोरोनाकै नामबाट कालो बजारी भएको छ, यो कुरालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो राजनीतिले गर्दा हो। नेपाल बन्द, उपत्यका बन्द, काठमाडौँ बन्द यस्तो भन्ने जस्तै अहिले विश्व बन्द गर्न विश्वकै राजनीति नेताहरूले पनि पैसाबाट सर्छ भनेका छन्। बजार गएपछि पैसा चाहियो, पैसा गन्नु पर्यो, लिनु पर्यो, दिनु पर्यो, पैसा निकाल्न साथ कोरोना सर्छ भनेपछि बजार बन्द भयो। त्यसैले विश्वको अर्थतन्त्रलाई प्रभावित गर्न केही दिन केही हप्ता नाटकको रूपमा पैसाबाट पनि रोग सर्छ भन्ने पारेर विश्वभरि एक खालको बन्द भएको छ। यो चाहिँ नेताहरूले चाहिँ कोरोनाले विश्व खाइहालेको थियो, भुइँचालोले झन्डै नेपाल लडायो भने जस्तै कोरोनाले झन्डै विश्व खायो, मानव सभ्यता नष्ट हुन लागेको थियो, नेताहरूले होस गरेर मात्रै कोरोना नियन्त्रणमा आयो भन्ने पार्नका लागि पैसा देखाउँदा पनि, पैसा लेनदेन गर्दा पनि, हात मिलाउँदा पनि कोरोना सर्छ भनिएको छ। यो कोरोना चाहिँ सानो हैजा हो, नियन्त्रणमा आइसक्यो, ठुलो हल्ला हो। यसमा राजनीतिले गर्दा बजारमा पनि डिस्टर्बेन्स पुगेको छ।
जस्तो तपाईँ होइन राजनीतिक विश्लेषण एकदमै खरो।